ओह्रालो झर्दैछौँ टाक्सेन्टुदेखि मुनि। ए टाक्सेन्टु अरे के अरे माथिको ठाउँ, ए कामु डाँडा, कामु डाँडादेखि मुनि टाक्सेन्टु को बिचमा, टाक्सेन्टुदेखि माथि कामु डाँडादेखि मुनि जङ्गलमा छौँ। जङ्गलमा रुख पनि बडेमानका छन्, सल्लाहका रुखहरू। बाटो चाहिँ हो। मान्छेहरू पछाडि छन् धेरै, अगाडि पनि छन् धेरै। अगाडि चाहिँ लगभग थोरै होला नि, त्यही 15-20 जना जति होला नि अगाडि, पछाडि चाहिँ धेरै नै छन्। लगभग माथि 2000 बढी भक्तजनहरू भेला भएका थिए।
दुधकुण्ड पोखरीमा हुनुहुन्छ। कैलाश पर्वत, हिमालय पर्वत यस्ता छन्। र अब यहाँ कार्यक्रम भनेको मेरो पोखरी परिक्रमा गर्ने र अनि लाखबत्ती बाल्ने, त्यही हो। हर हर महादेव। कस्तो लाग्यो साथी? राम्रो छ होइन? ल ठिक छ। म पनि सुरुकै जमानामा भर्खर आएको, यो सुनसारीबाट तपाईँहरू आउनुपर्छ, खुसी लाग्यो क्या। हिजो आएको अरू थिए पिपरातिर आएको, त्यो गइसकेँ झुम्काएका।
यस्तो मान्छेहरू जाँदै हुनुहुन्छ, बुढा आउँदै हुनुहुन्छ। सल्लाह ल्याउलिएको गाडी जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, पटेर जङ्गल छ। गफ गर्नु थाल्नु होइन, निस्किनुपर्छ है, जति हिँड्यो त्यति अगाडि बढ्ने। यो बाटोहरू त मलाई थाहा छ नि, यस्तोमा त बिसायो भनेदेखि खुट्टा कक्राकुरु होइन। हामी चाहिँ भ्यू पोइन्ट लगभग कति भन्नुहुन्छ भने 48, 3900, 4000 लगभग हाराहारीमा आइसक्यौँ। 4000 हाराहारीमा। यहाँ एउटा होटल छ, भारी बिसाएर बसेको होइन। दिन चाहिँ पानी परेको छैन, तर हुस्सेले पुरै वरिपरि ढाकेको छ। पहाडको ठाउँ, बर्खाको दिन होइन, हुस्से लागि नै हाल्छ, पुरै हुस्से लागेको छ। हामी हिँड्ने बाटो त्यहीँबाट हो, तल तलबाट फुलहरू। तल कोसी कराइरहेको छ, खोला सुसाइरहेका छन्। हामीले खाजा खान लागेको यहाँ चाहिँ थुक्पा खान लागेको, 300 कि कति भन्दै हुनुहुन्थ्यो एक प्लेट थुक्पाको। माने यो चाहिँ ठुलो छ विशाल, यहाँ खोपेको छ अक्षर, लामो अक्षर बुझिँदैन। यो चाहिँ सत्ययुगमा नै खोपेको हो कि कहिले हो होइन, मिटिन लगाइसकेको छ लेउले, लेखेको के छ त्यो थाहा भएन, सत्ययुगको लेखेको छ, ढुङ्गालाई खोपेर लेखेको हो। सिँढी चढ्ने बनाएको छ। हामी चाहिँ मानेलाई दाहिने बनाएर हिँडेको, बाटो उतापट्टिबाट हो। चिमल होइन बुवा, यो त चिमल होइन सबै गुराँस त तलै सरी गयो नि, सबै चिमलै चिमल।
भूतकुण्ड यहाँ अवस्थित हुनुहुन्छ। पञ्चमहाभूतले बनेको शरीर भूतकुण्डको दर्शन गर्न आइयो। सबैलाई कल्याण गरून्। हर हर महादेव शम्भु। अब भूतकुण्डको दर्शन भयो मानिसहरू दर्शन गरेर आउँदैछन्। अनि भनेपछि चाहिँ अब दुधकुण्ड चाहिँ अझै माथि छन्। अब लगभग 1 घन्टा लाग्छ होला। यस्तै छ यहाँको दृश्यहरू। अनि यो चाहिँ दुधकुण्ड हो। अब चाहिँ उकालो झर्ने हो। सहस्रवेणीको नदी कतिवटा छ त सहस्र? ल अनि यहाँ
गङ्गा पोखरी माथि चाहिँ भैरव पोखरी छन् रे। तल देखिएको चाहिँ जमुना पोखरी है। यहाँ गङ्गा, त्यहाँ जमुना। अनि माथि भैरव पोखरी छन् अरे। माथि चाहिँ डाँडादेखि परि भैरव पोखरी अरे। दुध पोखरी चाहिँ यता माथिबाट आएका छन्, डाँडा परि।
यसै जानुपर्छ डाँडै।
हो सच्चे मन से तू शिव को मना ले, हाँ ध्यान चरणों में इनके लगा ले, नसीबा तेरा जाग जाएगा, नसीबा तेरा जाग जाएगा, नसीबा तेरा जाग जाएगा, नसीबा तेरा जाग जाएगा। हो प्रीत चरणों से इनके लगा ले, के ध्यान चरणों में इनके लगा ले, नसीबा तेरा जाग जाएगा, नसीबा तेरा जाग जाएगा।
यो फुलपाती लाँदा सबै ठाउँको एकै ठाउँमा मिसाएर लाँदा नि हुन्छ नि, होइन? हुँदैन?